किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com को अफिसियल फेसबुक पेज र युट्युबबाट अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्कका लागि हामीले सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूसँगै सहकारी संवादलाई प्रसारण सामग्री बनाएका छौँ। पहिलो सेगमेन्टमा सहकारी समाचार तथा रिपोर्टहरू तथा अर्को सेगमेन्टमा सहकारी संवाद प्रस्तुत गर्नेछौँ। नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी अन्तर्गत मोरङ क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई उद्घोषण तालिम प्रदान गरिएको छ। एनएमसी महिला सशक्तिकरण उपसमितिको आयोजनामा मोरङको बेलबारीमा कार्तिक 3 गते शनिबार तालिम कार्यक्रम गरिएको हो। उपसमितिका संयोजक कविता पौडेलको अध्यक्षतामा आयोजित तालिम कार्यक्रमको औचित्यमाथि संयोजक पौडेलले प्रकाश पार्नुभएको थियो। मोरङ क्षेत्रका सेवा केन्द्र प्रमुख तथा कर्मचारीहरू गरी 25 जनाले सहभागिता जनाउनु भएको सो तालिममा संस्थाका वरिष्ठ उपाध्यक्ष भगवती घिमिरे मैनालीले सहजीकरण गर्नुभएको थियो। यसैगरी संस्थाको शिक्षा तथा तालिम उपसमितिका सदस्य अर्जुन प्रसाद थपलियाले सहभागीहरूलाई उत्प्रेरणामूलक सहजीकरण गर्नुभएको थियो। तालिममा सहभागीहरूलाई आयोजक उपसमितिका सदस्य कविता परसाईले शाब्दिक स्वागत गर्नुभएको थियो। तालिममा सहभागीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको सामुदायिक विभाग प्रमुख अरुण कुमार प्रधानले जानकारी दिनुभयो। बिर्तामोड स्थित श्री रामजानकी बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा माइन्युट प्रमाणीकरण गर्दै असोज 22 गते मङ्गलबार सम्पन्न भएको छ। संस्थाका अध्यक्ष भीमप्रसाद राजवंशीको अध्यक्षता तथा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यमा माइन्युट प्रमाणीकरण साधारण सभा सम्पन्न भएको हो। सो अवसरमा अध्यक्ष राजवंशीले संस्थाको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति विवरण एवं आर्थिक वर्ष 81-82 का लागि निर्धारण गरिएको योजना तथा कार्यक्रमहरू वाचन गरेर सुनाउनु भएको थियो।
यस संस्थाको सेयर पुँजी रु 2,05,35,600 रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 8.52%ले कम भएको छ। 2. यस संस्थाको जगेडा तथा अन्य कोषहरू जम्मा रु 1,27,01,114 रुपियाँ 70 पैसा रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 9.38%ले वृद्धि भएको छ।
स्थापना कालमा 29 जना सेयर सदस्यहरूबाट 1,41,000 रुपियाँ सङ्कलन गरी सञ्चालनमा ल्याइएको सो सहकारी संस्थाले 16 वर्षको अवधिमा 9,973 जना सेयर सदस्य बनाएको छ।
संस्थाको कार्यक्षेत्र झापाको शिवशताक्षी नगरपालिका भन्दा पूर्वका भूगोलहरूमा विस्तार गरिएको छ। संस्थामा 8वटा सेवा केन्द्रहरू छन् भने करिब 60 जना कर्मचारीहरू कार्यरत रहेको प्रतिवेदनमा उल्लेख छ। समीक्षा वर्षमा संस्थाले करिब 2 लाख रुपैयाँ हाराहारी मुनाफा गरेको जनाइएको छ। साधारण सभा समारोहमा प्रमुख अतिथिको रूपमा मन्तव्य राख्नुहुँदै झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष ढकालले सहकारीप्रति विश्वासको गहिरो खाडल छ भन्ने भाष्य सिर्जना गरेर अभियान नै खराब हो भन्ने बनाउन खोजिए पनि वास्तविकता यस्तो नरहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, आम सञ्चार माध्यमहरूमा प्रकाशन प्रसारण भएका सामग्रीहरूलाई मात्र अध्ययन गर्ने हो भने सहकारी अभियान ध्वस्त भइसकेको बुझिन्छ, तर वास्तविकता यस्तो होइन। 30,000 सहकारी संस्था क्रियाशील रहेको मुलुकमा 30वटा संस्थामा समस्या हुनुलाई समग्र अभियान नै खराब भएको बताउनु सर्वथा गलत हो, अध्यक्ष ढकालको भनाइ थियो।
अहिले सहकारीप्रतिको अविश्वास छ भन्ने किसिमको भाष्य छ र समाचारमा आएका कुरालाई मात्रै आधार बनाएर हेर्ने हो भने नेपालको सहकारी अभियान ध्वस्त भइसक्यो अथवा हुँदैछ भन्ने किसिमको आभास हामी सहकारीमा लाग्नेलाई पनि हुन्छ। तथ्यमा गएर हेर्ने हो भने यो सङ्ख्यात्मक रूपले यसको समस्यालाई विश्लेषण गर्ने हो भने 1% भन्दा तल अभियानभित्रका समस्याहरू छन् र ती समस्याहरू चाहिँ कतिपय नियतवश जानी जानी अपराध गर्ने मनसायले, इजी मनी छोटो समय कमाउने मनसायले केही सीमित व्यक्तिहरूको इन्ट्रेस्टमा भएका कुराहरू।
सो समारोहमा मन्तव्य राख्नुहुँदै जिल्ला बचत तथा ऋण सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष उपेन्द्र प्रसाद ओलीले संस्थाको वित्तीय विवरणहरूमाथि गहिरो समीक्षात्मक टिप्पणीसहित आफ्नो सुझाव प्रस्तुत गर्नुभएको थियो।
लेखा सुपरभिजन समिति सिस्टममा बसेर उसले आफ्नो नियमित सहकारी ऐनले त चौमासिक रूपमा भन्छ, मेरो चाहिँ सुझाव मासिक रूपमा बसेर आफ्नो रिपोर्ट चाहिँ सञ्चालक समितिलाई दिनुपर्छ र कार्यकारी प्रमुखलाई पनि दिनुपर्छ। किनभने कार्यान्वयन गर्ने त कार्यकारी प्रमुख पनि हो। किनभने संस्था सुधार्नको लागि एउटा नीतिगत सुशासन हेरिदिनको लागि अनुरोध गरे। त्यो प्रतिवेदनमा काहीँ काहीँ लेखा समितिलाई अलिकति गहिरो अघि बढ्नु भनेर सुझाव दिएको त्यहाँ मैले देखेको छु, त्यसलाई कोट गरेर मैले सुझाव दिन चाहेँ।
साधारण सभा समारोहमा साझा मञ्चका सम्पादक गोपाल काफ्लेले सहकारीमा सदस्यहरूले आफ्नो बचतको सुरक्षाको प्रत्याभूति खोजिरहेकाले जुन संस्थाले आफ्नो बचत मागेको दिन फिर्ता पाउँछ त्यो संस्था सक्षम छ भन्ने अनुमान गर्न सकिने बताउनुभयो। संस्थाले यदि बचत फिर्ता गर्न सक्दैन भने यस्तो सहकारी बन्द नै गराउन अभियानलाई उहाँले सुझाव दिनुभएको थियो।
सहकारी भन्ने बित्तिकै दुईटा कुरा सुन्न र सुनाउन मन लाग्छ। हामी सहकारीमा अहिले हाम्रो बचतको सुरक्षा छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले एउटा सुरक्षा, हामीले राखेको पैसा, तपाईँ सहकारीका बचतकर्ताले राखेको पैसा सहकारी संस्थाले मागेको बेला दिन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने तपाईँ अब्बल सहकारी हो। तपाईँले मागेको बेला आफ्ना सदस्यलाई बचत फिर्ता दिन सक्नुहुन्न भने तपाईँको दोकान बन्द गरिदिनुहोस् भन्ने मेरो आग्रह हो। कुनै त्यस्ता संस्था छन् जसले मागेको बेला सदस्यको पैसा फिर्ता दिन सक्दैन भने त्यो दोकान बन्द गरेर अर्को व्यापार गरे हुन्छ। सहकारीको नाममा त्यो एउटा कलङ्क हुन्छ। मेरो एउटा सुझाव छ।
सो कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष घनश्याम पौडेल र सुनकोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गङ्गाराम ओडारीले सहकारी अभियानका विभिन्न पक्षहरूबारे धारणा राख्नुभएको थियो। समारोहमा संस्थामा नियमित एवं उत्कृष्ट कारोबार गर्ने सदस्यहरू एवं कर्मचारीहरूलाई सम्मानसहित पुरस्कार हस्तान्तरण गरिएको थियो।
बूँदले जिन्दगी यो बदल्नु छ। साकोस क्रान्ति अघि बढोस्, अघि अघि बढी नै रहोस्। हिमाल पहाड तराईमा सबैतिर फैलिरहोस्।
द्रष्टा अमर रहून्। वसुधैव कुटुम्बकम आदर्श अमर रहून्। वसुधैव कुटुम्बकम आदर्श अमर रहून्।
संस्थाका व्यवस्थापक शुक्रराज भण्डारीले सञ्चालन गर्नुभएको सो साधारण सभा समारोहमा आमन्त्रित अतिथि एवं सहभागी सेयर सदस्यहरूलाई संस्थाका कोषाध्यक्ष जीवन सुवेदीले शाब्दिक स्वागत गर्नुभएको थियो।
विराट बहुद्देश्य सहकारी संस्था लिमिटेड, जुन संस्था 2063 सालमा हामीले स्थापना गऱ्यौँ र आजसम्म हामी आइपुगिरहँदाखेरि 54 करोडको ब्यालेन्स सिट लिएर हामी 19औँ वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ र हामीले यही कार्तिक 9 गते शुक्रबार अनारमनी पब्लिक क्याम्पसको प्राङ्गणमा हाम्रा आम सदस्यहरूलाई भेला गराएर वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। र हामीले एकदमै कछुवाको गतिमा निरन्तर अघि बढ्ने प्रक्रियामा छौँ। हामी खराए जस्तो धेरै उफ्रिएका छैनौँ र यो संस्थालाई दीर्घकालसम्म अगाडि लाने सन्दर्भमा, अगाडि बढाउने सन्दर्भमा सहकारीका सञ्चालक, सेयर सदस्य, समिति, उपसमिति पदाधिकारी, कर्मचारीको समन्वयमा यो संस्थालाई दिगो विकास, दिगो लक्ष्य प्राप्तिका लागि हामीले अगाडि बढाइराखेका छौँ। गोपालजी।
तपाईँ 19औँ वार्षिक साधारण सभाको सङ्घारमा हुनुहुन्छ। विगत वर्षहरूमा प्रतिवेदन सार्वजनिक गर्नुहुन्थ्यो, आज चाहिँ साझा मञ्चलाई यहाँले रोज्नु भएको थियो। एकपटक प्रतिवेदन सार्वजनिक गरौँ, त्यस पछाडि अनि हामी क्रमशः अगाडि बढौँ छलफलको।
गोपालजी, हामीले विराट बहुद्देश्य सहकारी संस्था लिमिटेडको 19औँ वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षले प्रस्तुत गर्ने प्रतिवेदन हो र यो प्रतिवेदन हाम्रो प्रतिवेदनहरू तयार भइसकेका छन् र वास्तवमा आज संजोग मिल्यो, यहाँ आउँछौँ र यहाँबाट प्रतिवेदन हामी देखाउन पाउँछौँ भन्ने ढङ्गले यो कार्यक्रम त तय गरेका थिएन, तर पनि हामीले वार्षिक साधारण सभामा प्रगति प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम डेट चाहिँ आजै राखेका थियौँ। यो संजोग मिलिया छ, यो संजोग तपाईँले चाहिँ उपलब्ध गराउनु भएको छ, तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु।
संस्थाको 19औँ वार्षिक साधारण सभाको सङ्घारमा हामीले कुराकानी गर्दैछौँ। संस्थाको वासलात र संस्थाको समग्र कारोबारलाई एकचोटि संक्षिप्तमा यहाँले प्रकाश पारिदिनुहुन्छ।
6 करोड हाराहारी सेयर पुँजी रहेको छ र त्यसमा कुदिराखेका छौँ। 42 करोड हामीसँग निक्षेप रहेको छ। 34 करोड हाराहारी हामी कर्जा लगानीमा रहेको छ र अन्य प्रपर्टीहरू विराट बहुद्देश्य सहकारी संस्था लिमिटेडको आफ्नै भवन छ, आफ्नै ट्रेनिङ हल छ, सहकारीले सहकारी पसल सञ्चालन गरेका छौँ। सहकारीको मर्म बमोजिम हामीले सहकारी पसल सञ्चालन गरेका छौँ र समग्रमा सहकारी राम्रो ढङ्गले हामीले सदस्यहरू माझमा लाने गरेको प्रयत्न गरिराखेका छौँ। यद्यपि अब यो सहकारी प्रति अब सहकारीहरूबाट ऋण लिएर गलत ठाउँमा प्रयोग गर्नुहुने, वित्तीय संस्थाहरूबाट ऋण लिएर गलत ठाउँमा प्रयोग गर्नुहुने केही व्यक्तिहरूले सहकारीप्रति फैलाएको अफवाहको कारण हामीलाई पनि थोर बहुत असर परेको छ, जसले गर्दा कर्जाको किस्ता ब्याज असुल पर्न केही समस्या आएको छ। आर्थिक मन्दीले पनि थोरै प्रभाव पार्या होला, त्यसलाई पनि हामी सञ्चालक समितिले मनन गरेका छौँ र सदस्यहरूलाई संस्थाको तर्फबाट हुन सक्नेसम्म सुविधा उपलब्ध गराएर, हुन सक्नेसम्मका हर्जनाहरू छुट गराएर उहाँहरूलाई चाहिँ कर्जा असुलीमा हामी ल्याउने, कर्जा असुली प्रक्रियाको दायरामा ल्याउने, कर्जा किस्ताको दायरामा ल्याउने गरी प्रयत्न गरिराखेका छौँ। र यो साधारण सभाको हाम्रो विशेष मकसद पनि यही रहेको छ, उहाँहरूलाई कसरी कर्जाको दायरामा ल्याउने, कर्जा असुली प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी एकदम दत्तचित्त भएर लागेका छौँ र सदस्य माझमा जाने कुरामा हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ। र संस्थाले केही नयाँ नीति कार्यक्रमहरू पनि लिएर आएको छ। सदस्य स्वास्थ्य उपचारको सन्दर्भमा, सदस्यलाई दिने सेवा सुविधाको सन्दर्भमा, सदस्यहरूको क्षमता विकासको सन्दर्भमा, कर्मचारीहरूको क्षमता विकासको सन्दर्भमा, सहकारीलाई प्रविधि मैत्री बनाउने सन्दर्भमा हामीले चाहिँ अलिकति नयाँ, अलिक सृजनशील खालका कार्यक्रमहरू पनि सदस्य माझमा लिएर आएका छौँ र यसलाई कार्यान्वयन गराउँछौँ र यसको रिजल्ट राम्रो हुन्छ भन्ने ढङ्गले हामीले अपेक्षा गरेका छौँ। गोपालजी।
विराट बहुउद्देश्यले सञ्चालन गरिरहेको सहकारी पसल अलि अरू अरू सहकारी पसलभन्दा अलिक फरक हो, एक्लै पनि छ र अलिक अलग फरक ठाउँमा पनि छ। यसले गर्दै गरेको व्यवसाय चाहिँ कस्तो छ, कति चाहिँ ग्राहकहरूलाई यसले तान्न सकिरहेको छ?
सहकारी पसलमा, हाम्रो सहकारी पसलमा 68 लाख रुपियाँ चाहिँ हामीले इन्भेस्ट गरेका छौँ सहकारीमा। र हामी अलिकति बजारमा पनि छैनौँ, बेत्तामा सहरमा छैनौँ, अलिकति गाउँ ग्रामीण क्षेत्रलाई पनि थोरै समेट्ने गरी, ग्रामीण क्षेत्रको प्रभावलाई पनि अलिकति हामीले ध्यान दिने गरी त्यो ढङ्गले हामीले चाहिँ त्यो पसल स्थापना गरेका छौँ। र एभरेजमा हाम्रो अहिले 90देखि 1 लाख हाराहारीमा 90,000देखि 1 लाख रुपियाँ पर डे बिक्री छ। त्यसले चाहिँ सामान्यतया सहकारीको चाहिँ त्यहाँ त्यो पसलमा इन्भेस्ट भएको खर्च सामान्य ढङ्गले बिहोरेको छ, त्यो घाटामा छैन। तर पनि हामीले त्यहाँ लगानी गरिराखेको सोचे जति हामीले प्रफिट दिइराखेका छैनौँ। तर पनि त्यहाँ सदस्यहरूले आइदिएर किनमेल गरिदिएर सामानहरू खरिद गरिदिएर चाहिँ त्यसको व्यवसाय दिनदिनै बढाउँदै लानु भएको छ। भविष्यको निम्ति त्यो त्यहाँका सदस्यहरूको निम्ति एउटा राम्रो चाहिँ व्यावसायिक सेवा दिने संस्था बन्छ भन्ने ढङ्गले हामीले अपेक्षा गरेका छौँ। र त्यो हामी अलिकति एक्लै छौँ, हामीले हाम्रै आफ्नै भवनमा सुरु गरेका छौँ। त्यो हाम्रो आफ्नो भवनको पहिलो तलामा हामीले सुरु गरेका छौँ र यो त्यो पसल सञ्चालन गरिकन सहकारीको दिगोपनामा हामीलाई सपोर्ट भएको हामीले महसुस गरेका छौँ। माथि आउनुहुन्छ सदस्यहरू, बचत गर्नुहुन्छ, बचत फिर्ता लानुहुन्छ, बाहिरबाट चाहिँ आफन्तहरूले पठाएको रेमिटान्स कारोबार गर्नुहुन्छ, मुनि जानुहुन्छ, पसलमा आवश्यक घराइसी आवश्यक सामग्रीहरू किन्नुहुन्छ, लानुहुन्छ। उहाँहरूलाई धेरै टाढा गइरहनु पर्दैन, त्यहाँ पाउने आवश्यक सामग्रीहरू त्यहीँ लिनुहुन्छ, नपाउने सामान लिनको लागि मात्रै बाहिर आउनुहुन्छ। त्यस कारण पनि हामीले सदस्यहरूलाई चाहिँ सेवा उपलब्ध गराएका छौँ भन्ने ढङ्गले हामीले महसुस गरेका छौँ।
यहाँहरूको सदस्य सङ्ख्याको आधारमा एउटा मात्रै सहकारी पसल सञ्चालन गर्दाखेरि सबै सदस्यहरूले त्योबाट सुविधा पाउनु भएन भन्ने बजारमा एउटा गुनासो पनि छ, सदस्यहरूको गुनासो पनि छ। पसल विस्तार गर्ने कुरामा चाहिँ के सोच बनाउनु भएको छ?
गोपालजी, मैले अघि भने हामी एकदमै कछुवाको गतिमा हामी अगाडि बढेका छौँ। हामी एकदमै उफ्रिएर अगाडि बढिराखेका छैनौँ। बजारको अवस्था अनि सहकारी अन्य सहकारीहरूले सेवा पुर्याइराखेका ठाउँमा हाम्रा सेवा केन्द्रहरू लाने कि नलाने, त्यहाँ अस्वस्थ प्रतिस्पर्धा गर्ने कि नगर्ने, यो हाम्रो एउटा बहसको विषय बनेको छ। सहकारीले सेवै नदिएका ठाउँमा, सहकारी नपुगेका ठाउँमा चाहिँ हामी जानुपर्छ कि भन्ने ढङ्गले चाहिँ अन्य सहकारीहरूलाई त्यो ढङ्गले उनीहरूका गतिविधिहरू अगाडि बढाए हुन्थ्यो भन्ने लागेको छ। अब धेरै सहकारी छोटो अवधिमा धेरै सेवा केन्द्र खोलेर अगाडि बढाएका सहकारीहरू संस्थाहरूको पनि अलिकति हालत भएको हामीले महसुस गरेका छौँ, हामीले पाएका छौँ, त्यो पनि अध्ययनमा आएको छ। केही साथीहरू तिमीहरूले विराटसँग प्रपर्टी राम्रो छ, टिम राम्रो छ, हाम्रो सेवा केन्द्र त्यहाँ सञ्चालन गरेको थियो, हाम्रो म्यान पावरले भ्याएन, त्यो सहकारी चाहिँ विराटले लिइदियोस्, मर्ज गरिदियोस्, त्यो सेवा केन्द्र लिइदियोस् भन्ने ढङ्गले हामी माझमा आउनु भएको छ। जस्तो राजगढबाटै हामीलाई चाहिँ त्यो प्रस्ताव आएको थियो, सुरुङ्गातिरबाट पनि हामीलाई त्यस्ता प्रस्तावहरू आएका थिए। अहिले हतारी नहालौँ, यो कोभिडको प्रभाव, त्यस पछाडि आर्थिक मन्दीको अभाव, त्यस पछाडि सहकारीहरूमा आइराखेका चाहिँ उतार चढावहरू, यी आदि इत्यादि कारणले अहिले पनि अब सहकारीकै विषयलाई लिएर एउटा राष्ट्रिय मुद्दा बनेर आन्दोलन चलिराखेको छ। सहकारी र सहकारीका सदस्यहरूले बचत गरेको रकम अपचलन गर्नेहरूप्रति राज्यले एउटा छानबिन प्रक्रिया अगाडि बढाइरहँदाखेरि, प्रक्रिया अगाडि बढाइराखेको अवस्थामा चाहिँ मुलुकमा अस्वाभाविक गतिविधिहरू सिर्जना हुने खालका अवस्थाहरू पनि सिर्जना भइराखेका छन् र यी आदि इत्यादि परिस्थितिहरूलाई पनि विश्लेषण गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र त्यस कारणले गर्दा हामी सहकारी पसल खोल्ने सन्दर्भमा र सेवा केन्द्र विस्तार गर्ने सन्दर्भमा अलि धीरे धीरे गतिमा अगाडि बढिरहेका छौँ। यद्यपि हामीले बढाउने कुरामा हामी प्रतिबद्ध छौँ।
यसको अर्थ मर्जमा पनि यहाँहरू इच्छुक हुनुहुन्न।
मर्चमा जान्छौँ। अब त्यो नेपाल सरकारको नीति, राज्यको नीति, सहकारी विभागको नीति रहेको कारणले गर्दा मर्चमा जान्छौँ। मर्चमा गएर सहकारीहरूलाई लिने र ती सहकारीहरूको अवस्था विश्लेषण गरेर लिने, पहिला भइराखेका सदस्यहरूको रकम जोखिममा जान्छ कि जाँदैन, ती सहकारीहरूको घाटा गइराखेको अवस्थामा तिनीहरूको घाटा पूर्ति हुन्छ कि हुँदैन, त्यो अध्ययनको विषय भएको छ र त्यो अध्ययन टोली कार्यदलै निर्माण गरेर हामी केही केही ठाउँहरूमा प्रक्रियामा अगाडि बढेका छौँ। गोपालजी,
प्रसङ्गलाई अलिकति बदलौँ। यहाँहरूको संस्थाको बारेमा हामीले समग्र जानकारी लिइसकेका छौँ र साधारण सभाको पनि सङ्घारमा हुनुहुन्छ। यहाँ अहिले चाहिँ सहकारी अभियानमा अत्यन्त अप्ठ्याराहरू छन्, सडकमा नाराबाजी पनि भइरहेका छन्, सहकारीको रकम अपचलन गरेको विषयमा मुद्दा पनि चलिरहेको छ। तर बजारमा यहाँहरूले ब्याङ्कमा राखेको रकम पनि उचित ब्याज नपाएको गुनासोहरू पनि सुन्न थालिएको छ। तपाईँलाई के जानकारी छ, के कस्तो छ अहिले तपाईँहरूको संस्थाले विभिन्न ब्याङ्कहरू, विशेष गरी विकास ब्याङ्क र राष्ट्रिय ब्याङ्कहरू विभिन्नमा यहाँहरूले राखेको रकमको उचित ब्याज नपाएको गुनासो पनि छ। यसका बारेमा पनि अभियानलाई यहाँहरूले अलिकति एक्सप्लोर गरिदिनुपर्छ कि भन्ने लागेको छ।
गोपालजी, यो चाहिँ सहकारी अभियान हामीले अलिक फरक ढङ्गले बुझेका हौँ। हामीले यो विराट बहुउद्देश्य सहकारी संस्था लिमिटेड संस्था सहकारी स्थापना गर्नुपर्छ, पैसा बचत गर्नुपर्छ, बचत ल्याउनुपर्छ र यहाँ पैसा लगानीकर्ताहरू खोजेर लगानी गरेर पैसा धेरै कमाउनुपर्छ र पैसा लगानी गर्ने मान्छेहरूलाई धनाढ्य बनाउनुपर्छ, हाम्रो त्यो उद्देश्य होइन। र सहकारीहरूका गतिविधिहरू अगाडि बढिरहँदा सहकारीहरूमा रहेको बचत, सहकारीका सदस्यहरू, सहकारीले गरिरहेको कर्जा प्रवाह आदि इत्यादिको चाहिँ अवस्था एकदम बढेर गइरहेको कारणले गर्दाखेरि चाहिँ अन्य ब्याङ्कहरू, अन्य वित्तीय ठुला वित्तीय संस्थाहरूले सहकारीप्रति एकदमै गिद्धे दृष्टि लगाएको हामीले पटक पटक भेटेका छौँ, पटक पटक पाएका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ यो मोमेन्टलाई तहसनहस बनाउने गरेका भूमिकाहरू खेलेको हामीले पाएका छौँ। र त्यसकारण मलाई चाहिँ कता कता यही अवस्था सिर्जना गर्न त खोजिएको होइन भन्ने कुरा चाहिँ म आफूले फिलिङ गरिराखेको छु। दिनानुदिन चाहिँ वित्तीय संस्थाहरूलाई, अन्य सङ्घ संस्थाहरूलाई चाहिँ अहिले बजारको हल्ला 0.25% ब्याजमा झारिया छ निक्षेपमा राखेको पैसा भन्ने महसुस गरेको छु। अब यो चाहिँ त्यो एउटा त्यो हामीले पाएका छौँ, त्यो भेटेका छौँ। हाम्रो पनि तरलता बढिरह्यो, कर्जा खाने उपयुक्त मान्छे भेटिरहेको छैन। हामीसँग पनि पैसा धेरै छ, हामीले ब्याङ्कहरूमा पनि पैसा राखिरहेका छौँ, त्यही ब्याङ्कहरूले हामीलाई त्यो सेवा दिनुभएको छ, तर अत्यन्तै न्यून ब्याज छ। प्रत्येक चाहिँ हप्ता ब्याज घटाइराख्नु भएको छ, घटाएर ल्याइदिइराख्नु भएको छ। हामी त कहिलेकाहीँ ब्याङ्कका म्यानेजरहरूसँग बसेर भन्ने गर्छौँ, तपाईँहरू अब हामीलाई ब्याजै नदिने हो कि क्या हो, बरु ब्याजै दिन्नौ भनिदिनुहोस् भनेर भन्दैछौँ। उहाँहरूले घटाइ त्यो डाउन हेरिरहँदाखेरि त्यो घट्यो, त्यतापट्टि सहकारीमा अन्य वित्तीय संस्थाहरूमा निक्षेपकर्ताहरूमा दिने ब्याज त उहाँहरूले घटाउनु भयो, तर कर्जाको ब्याज चाहिँ ब्याज अन्तर घटिया छैन। यसको कारण के हो भने राज्य पनि कमजोर छ, राष्ट्र ब्याङ्क कमजोर छ, त्यसले त्यसको नियामक निकायले राम्रो ढङ्गले काम गरेका छैन। राष्ट्र ब्याङ्कले चाहिँ अन्य ब्याङ्कहरूमा, अन्य वित्तीय संस्थाहरूमा यत्रो निक्षेप थुप्रिरहँदा, यत्रो निक्षेप आइरहँदाखेरि कर्जा लगानीलाई सहज बनाइने दिने गरेको नीति निर्माण गरिदिएको भए, राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूलाई कर्जा लगानी गर्ने सन्दर्भमा अन्य अप्सनहरू खोलिदिएको भए कर्जा लगानी हुन्थ्यो, गाउँमा फ्लोर हुन्थ्यो, पैसा सहकारीलाई पनि सजिलो हुन्थ्यो, सहकारीहरूका कर्जा असुलीमा पनि सजिलो हुन्थ्यो। तर त्यो पाटो देखिँदैन। एकैचोटि निक्षेपमा ब्याज मात्रै घटाएको पाटो देखिन्छ र तरलता ब्याङ्कहरूमा पनि थुप्रिएको। राष्ट्र ब्याङ्कले चाहिँ यो हप्ता यति चाहिँ अरब रुपियाँ राष्ट्र ब्याङ्कले लगौ बजारबाट भन्ने कुरा मात्रै हामी सुन्छौँ र यसले गर्दाखेरि वित्तीय असन्तुलन झनै चाहिँ गम्भीर बनेर आउने हो कि भन्ने लागेको छ। र यो विषयमा हामी अग्रज सहकारी कर्मीहरू, अग्रज अभियन्ताहरू बसेर थप समीक्षा, थप छलफल गर्नुपर्ने अवस्था हो कि भन्ने ढङ्गले मैले महसुस गरेको छु।
यहाँले भन्नुभयो ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याज घटाए, तपाईँहरूले पनि त सदस्यहरूलाई दिने ब्याज पक्कै घटाइराख्नु भएको छ।
हाम्रो सहकारीको तपाईँले आजको लेटेस्ट ब्याजदर हामीले कायम गरेको ब्याजदर सुन्ने हो भने हिजो 16% हाम्रो ब्याजदर थियो, अहिले 13मा झारेका छौँ। हाम्रो चाहिँ कर्जा 11देखि 13सम्ममा छ, 11%देखि 13%सम्मको रेसियोमा हाम्रो कर्जा लगानी रहेको छ अहिले आजको परिवेशमा। निक्षेपमा हामीले 4देखि 9%सम्ममा हाम्रो निक्षेप रहेको छ र हाम्रो चाहिँ 5%, 5देखि 5.5% चाहिँ डिफ्रेन्स रहेको छ। हामीले सहकारी ऐनले, राज्यको निर्देशक सिद्धान्तले त्यो वित्तीय चाहिँ क्षेत्र हेर्दाखेरि चाहिँ 6%को चाहिँ डिफ्रेन्स कायम गर्नु भनेर भन्छ, तर हामीले 5.5देखि 5.5% डिफ्रेन्समा हामीले काम गरिरहेका छौँ। हामीले सदस्यलाई दिने ब्याज पनि घटाइरहेका छौँ र कर्जामा दिने ब्याज पनि घटाइरहेका छौँ, त्यसलाई सन्तुलित बनाएर गइराखेका छौँ। तर अरू ब्याङ्कहरूमा, राष्ट्र ब्याङ्कहरूमा, राष्ट्र ब्याङ्कको निगरानीमा रहेका अन्य ठुला वित्तीय संस्थाहरूमा त्यो सन्तुलन होइन कि जस्तो हामीले चाहिँ अलिकति फिलिङ गरेका छौँ र सहकारीमा त्यो नर्म्सभित्र हामी छिरेका छौँ र त्यो नर्म्सभित्र हामी गएका छौँ। त्यो चाहिँ हामीले प्रष्ट रूपमा त्यो रुललाई, त्यो नर्म्सलाई, त्यो सिद्धान्तलाई पालना गरेका छौँ। गोपालजी,
यी अप्ठ्यारोहरूलाई सम्बोधन गर्नकै लागि जिल्ला सहकारी सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ, बचत तथा ऋण सहकारी सङ्घ छन् त थुप्रै नेप्सकोनहरू, किन यिनीहरू बोलिरहेका छैनन्? के उहाँहरूलाई बिजेको छैन र यहाँ एकजना विराट बहुद्देश्यको प्रबन्धक रुद्रजीलाई मात्रै बिजिरहेको छ? के हो कुरा?
यो अलिकति चाहिँ घर कमजोर भयो भने त्यो घरको सदस्य पनि कमजोर हुन्छ अरे।
यो राज्य अलिकति कमजोर भयो, राज्यले वित्तीय सन्तुलन कायम गर्न सकिराखेको छैन, राज्यको अर्थतन्त्र ठिक ढङ्गले परिचालित भएको छैन कि, र राज्य कमजोर भएका कारणले गर्दाखेरि त्यसका चाहिँ तत्त निकायहरू पनि कमजोर भए कि भन्ने मलाई फिलिङ भएको छ र ती तत्त निकायहरू कमजोर भएका कारणले गर्दा त्यसको असर हामीलाई पर्यो कि भन्ने मलाई लागिराखेको छ। जिल्ला सहकारी सङ्घ हाम्रो चाहिँ मातृ संस्था, हामीलाई चाहिँ नियमन गर्ने, निर्देशन गर्ने, हाम्रो चाहिँ अप्ठ्यारो परेका बेला सहयोग गर्ने संस्था, त्यो संस्था पनि अलिकति आफै बिरामी छ कि भन्ने मैले आफूले फिलिङ गरेको छु। त्यो संस्थाका सञ्चालकहरू, त्यो संस्थाका समितिका पदाधिकारीहरू, साथीहरू अलि निष्क्रिय रहेको हो कि भन्ने म आफूले फिलिङ गरेको छु। र त्यसलाई चाहिँ हामी सबै झापाका चाहिँ झापा यो सायदै नेपालको सबैभन्दा बढी सहकारी भएको जिल्ला पर्छ र त्यो कारणले गर्दा त्यो नेतृत्वलाई चाहिँ थप हामीले झकझक्याउनु पर्ने, थप चाहिँ त्यसलाई चाहिँ अगाडि लिएर जानुपर्ने अवस्था निर्माण भएको छ। त्यो हामी आम सहकारी कर्मीहरूले, सहकारी संस्था सञ्चालन गर्नेहरूले फिलिङ गर्नुपर्ने अवस्था निर्माण भएको छ। र केन्द्रमा पनि हामीले त्यही ढङ्गले सहकारी राष्ट्रिय महासङ्घ लगायतका निकायहरूमा त्यही ढङ्गले हामीले अलिकति लबिङ अगाडि बढाउनु पर्ने अवस्था भएको छ र उहाँहरूले सोचे जति सहकारीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने सन्दर्भमा लबिङ गर्न नसकेको हो कि, राज्यसँग चाहिँ समन्वय गर्न नसकेको हो कि भन्ने ढङ्गले हामीले अलिकति फिलिङ गरेका छौँ। गोपालजी।
समय दिनुभयो साझा सहकारी मञ्चको यो सहकारी संवादलाई यहाँले समय उपलब्ध गराउनुभयो, धेरै धेरै धन्यवाद छ। अन्त्यमा आम सहकारी अभियान आफ्ना विराट बहुद्देश्यका सदस्यहरू र सहकारी कर्मीहरूलाई विराट बहुद्देश्यको व्यवस्थापकको हैसियतले र एउटा सहकारी अभियन्ताको हैसियतले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
गोपालजी, मलाई लागेका कुराहरू हाम्रा सदस्यहरू माझमा आम सहकारीलाई माया गर्नुहुने आम नागरिक माझमा पुर्याउनको निम्ति सहयोग गरिदिनु भएको छ। तपाईँको मिडियालाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म आबद्ध रहेको संस्थाको तर्फबाट, संस्था परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। अनि म अर्को कुरा आम नागरिकहरूमा के अनुरोध गर्न चाहन्छु भने अहिले चाहिँ सहकारीहरूप्रति लागिराखेका विभिन्न खाले लालछनाहरू अनि सहकारी सञ्चालन गर्ने मान्छेहरूले चाहिँ असावधानी अपनाएर गरेका गतिविधिहरू, सबै खाले गतिविधिहरूलाई चाहिँ राज्यले एकदमै नियन्त्रण गर्नुपर्छ। नियामक निकायले त्यसलाई एउटा कानुनी दायरामा ल्याउनुपर्छ र यो आर्थिक समृद्धिलाई अगाडि बढाउने सन्दर्भमा यो वित्तीय साक्षरतालाई अझ मजबुत ढङ्गले अगाडि लगेर सहकारी अभियानलाई, यो बचत नीतिलाई आम नागरिकहरूलाई बचत गराउनुपर्छ भन्ने बानीको विकास गराउने सन्दर्भमा सहकारीले जुन ढङ्गले एउटा अभ्यास गरिरहेका छन्, यो अभ्यासलाई अझ मजबुत बनाउने सन्दर्भमा, अझ दर्बिलो बनाउने सन्दर्भमा तपाईँ हामी अलिकति कुरो बुझेका मान्छे, अलिकति सहकारीमा लागेका मान्छे, अरू अलि सहकारीभन्दा बाहिर रहेर पनि अलिक कुरो बुझ्न खोज्ने मान्छेहरू, सबै मान्छेहरूलाई परिचालन गरेर यो आर्थिक समृद्धिको बाटोलाई अनि यो साहु महाजनका गएर दैलो कुरेर ऋण खानुपर्ने अवस्थाबाट मुक्त हुँदै गरेको समाजलाई थप सहकारी अभियानमा जोडेर अझ मजबुत बनाएर सहकारी विरुद्ध गतिविधि गर्ने मान्छेहरूलाई कानुन दायरामा ल्याएर राज्य स्ट्रङ ढङ्गले अगाडि जानुपर्छ, दर्बिलो हुनुपर्छ र हाम्रो अभियानले अझ सार्थक रूप पाउनुपर्छ भन्ने सन्दर्भमा तपाईँ हाम्रो भूमिका रहोस्।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा बिहिबार र शुक्रबार पुनः प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com लगन गरी सहकारी सम्बन्धी सम्पूर्ण सामग्रीहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका सहकारी संस्थाहरू एनएमसी झापा, कर्णाली साकोस, सारा नेपाल साकोस एवं 87 सहकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध।
अत्याधुनिक प्रविधिबाट प्रशोधित मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।